जागर चलेको मान्छे हेर्नुहोस्, अलिकति एक्टिभ भयो कि रुख चढेको छ त पनि हेर्नु, कत्रो सानो रुख। हामीलाई चाहिँ लागेको थियो हटिया पाउँदैन साथीहरू, भरे हटिया त छँदै रहेछ अहिले। मम्मीले त बिहान बिहान के हो खाना त पुरा बनाएर राख्नु भएको छ त हौ। एकछिन नछोड हजुर बुवालाई, यो छोड्दै छोड्दै ओर्ल न बाबु, एकछिन बस न। आमामामा, मम्मीले त बिहान बिहान के हो खाना त पुरा बनाएर राख्नु भएको छ त हौ। हामी सुतेकै थियौँ साथीहरू, अहिले 6 भर्खर बजेछ होला। किन गयो बाबु फेरि? ए मम्मीले त सब खाना बनाइदिनु भयो। यहाँ दाल छ साथीहरू, यहाँ दुध हालिदिनु भएको छ। ओहो, दुध त पुरा पोखेछ एकचोटि कि क्या हो, यहाँ हालिदिनु भएको छ। ठिकै छ, एकछिनमा म हेर्छु। सो हेलो गाइज, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि प्रस्तुत भइसकेको छु। बिहान बिहान आँखा मेरो सुन्निएकै छ होला साथीहरू, एकदम भर्खर म उठेको छु, 6 पनि बजेको छैन होला। अनि मम्मी के गर्दै हुन्छ भनेर चाहिँ यतातिर आएको होइन। आज फेरि यहाँबाट जानुपर्ने हुन्छ नि त, त्यो भएर चाहिँ जति सक्दो टाइम स्पेन्ड कुराकानी म त गरिहाल्छु क्या मम्मी बाबाहरूसँग। अनि फेरि त्यही हो साथीहरू, अब खेतीपाती जबसम्म सकिँदैन फेरि पनि अब यसरी चाहिँ फ्री भएर चाहिँ आउन सकिँदैन। Good morning my garden guys. मेरो गार्डनमा बिहान बिहान फुलहरू फुलेको देखेरै मन प्रफुल्ल हुन्छ क्या। बाबु किन रोयो मलाई थाहा छ नि साथीहरू। बाबु मम्मी अहिले घरमा हुनुहुन्न कि बिहान बिहान, त्यही भएर रोइरहेछ, मलाई थाहा छ, त्यही कारण हो। यहाँ हेर्नुहोस्, बाबु मर्निङ वाक जानुभयो, मर्निङ वाक अहिले आउनुहुन्छ। अब अस्मिता उठ्यो अहिले भर्खर, 6 पनि बजेको छैन साथीहरू, 5 मिनट बाँकी नै छ 6 बज्नलाई। अब औ कस्तो छ अहिले तिमीलाई? सन्चो छ? सन्चै छ तिमीलाई? मोबाइल देऊ भाइ, सुसा मोबाइल देऊ भाइ, तिम्रो मोबाइल बाबुलाई ल्याऊ ल्याऊ ल्याऊ। ए दिनुभयो त है, सानो बाबाले दिनुभयो, कान्छा बाबाले। मर्निङ वाक जानुभयो, मर्निङ वाक कहिले आउनुहुन्छ? आज मेरी बुढी साथीहरू अलिकति फ्रेस छ है, अलिकति एक्टिभ छ हिजोको भन्दा। हिजो त कस्तो भएको थियो उसलाई, तर पनि बेलुका हुँदा हुँदै फेरि उसलाई चाहिँ अलिकति हुन त मन खराब भइहाल्छ, तर अहिले चाहिँ धेरै एक्टिभ देखेँ क्या मैले, धेरै खुसी लाग्यो मलाई अस्मितालाई। ए के छ बुढी अहिले खबर? ठिकै छौ? यहाँ हेर न हाम्रो साथीलाई हाँसिदेऊ यार। हाम्रो साथीले चाहिँ अस्मिता कहिले निको हुन्छ, कहिले राम्रो हुन्छ भनेर कति प्रे, कति म्यासेज गर्नुहुन्छ, कति कमेन्ट गर्नुहुन्छ तिम्रो लागि, तिम्रो वेल विशेषहरू साथी हाम्रो। ल यता हाँसेर सबै साथीहरूलाई thank you भनिदियो त यसरी मजाले है, एक्टिभ भएर।
Thank you.
Thank you साथीहरू भन त।
Thank you साथी।
बिस्तारै भइरहेको छ साथीहरू। आइनो हाम्रो सम्पूर्ण युट्युब फ्यामिली चाहिँ अस्मिता छिटो निको होस्, सम्पूर्ण कुरा सबै कुराहरू छिटो राम्रो होस् भनेर चाहिँ हजुरहरू चाहिँ भित्रैदेखि मनदेखि प्रे गर्नुभएको छ, मलाई थाहा छ साथीहरू। सो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो साथीहरू मात्रै हाम्रो भ्लग मात्रै मन पराउनुहुन्न, हाम्रो वेल विशेष पनि हुनुहुन्छ। सो मलाई थाहा छ। सो त्यसको लागि love you guys, thank you so much. उहाँ हेर्नुहोस् बच्चा चुप भइसक्यो, भाइसँग सुतेको छ क्या, कान्छा बाबासँग। अनि जब यहाँ हल रुममा चाहिँ गर्मीमा सबैजना एकैसँग सुत्छन् क्या साथीहरू। साथीहरू नुहाइ धुवाइ गरेर म फ्रेस भइसकेँ, एकदम सेतो सेतो लुगा लगाएर अब म जाँदैछु पूजा गर्नलाई। अब पहिला फुल टिप्नु पऱ्यो साथीहरू, फुल पनि सेतै सेतै टिप्नु पऱ्यो। यहाँ रहेछ सेतो फुल, एउटै फुलेको रहेछ यार। अस्मिता चाहिँ आराम गर्दैछ साथीहरू। अब उसलाई चाहिँ फुल्ली रेस्ट चाहियो क्या, मलाई थाहा छ उसलाई फुल्ली रेस्ट चाहियो। ऊ चाहिँ त्यहाँ काम गर्दा गर्दा उसको शरीर एकदमै रेस्ट मागिरहेछ। अब त्यहाँ भएको भए त अहिले पनि अब उसलाई चाहिँ के नभए पनि सुँगुरलाई चारा, बाख्रालाई चारा दिइरहन्थ्यो क्या। अब यहाँ चाहिँ हामी के पनि पाल्दैनौँ, त्यही भएर चाहिँ लु रेस्टै गर अस्मिता, तिमी खाना खाऊ, रेस्ट गर। ममले खाना पकाइदिनु भयो, बाबाले घर सफा गरिदिनु भयो, म नुहाइ धुवाइ गरेर अब पूजा गर्न जाँदैछु। ओछ्यान हामीले मिलाइहाल्यौँ। अब बुढीको काम के, खाने, नुहाउने, आराम गर्ने है साथीहरू। अब कहाँ फुल टिप्नु हौ साथीहरू, सेतो फुल खासै फुलेको छैन अहिले मजाले। यहाँ रहेछ। फेरि आज घर पनि जानुपर्ने छ। हाम्रो घरमा आज खेतीमा साथीहरू जन छ क्या, जनहरू पनि टन्नै छ आज। कतिवटा आए, कति जन छन् त्यो त थाहा भएन, हामीले भन्न चाहिँ टन्नै भनेको छौँ। अब आउने चाहिँ कति आयो त्यही हो। अब हामीले त्यहाँ गएर चाहिँ लेख्नुपर्ने हुन्छ नि त नि, को कतिवटा आयो लेख्नुपर्छ, काउन्ट गर्नुपर्छ क्या साथीहरू, नभए अल्मलिन्छ।
लास्टमा पैसा हिसाब गर्ने बेलामा चाहिँ उसले भन्छ यति दिन आए, ऊ भन्छ यति दिन आए, त्यही भएर चाहिँ को कति दिन आयो नामसहित अनि हामी लेख्ने गर्छौँ। हाम्रोतिर जनको तलब कति छ थाहा छ साथीहरू? एक दिनको रोजी महिलाहरू लेडिजहरू आउनुभयो भने चाहिँ एक दिनमा धान रोप्नलाई उहाँहरूलाई 500 रुपियाँ। अनि यदि छोरा मान्छेहरू चाहिँ आली बनाउन, आली खन्न, आली साली चाहिँ सुधार्न आउनुभयो भने उहाँहरूलाई चाहिँ 800, 800, कोही कोही 800, कोही कोही 1000। अब बिहानै आउनुभयो भने 6 बजे आउनुभयो भने, 6 बजे आउनुभयो भने चाहिँ काम गर्नलाई अनि तपाईँले चाहिँ नास्ता दिनुपर्ने हुन्छ उहाँहरूलाई 8 बजे। त्यसपछि त्यो उहाँहरूले चाहिँ 800 लिनुहुन्छ। यदि 8 बजे आउनुभयो, खाजा खानुहुन्न, दिनभरि काम गर्नुभयो भने चाहिँ 1000 लिनुहुन्छ। यसरी छ है। मलाई पनि थाहा भइसक्यो अब के कस्तो छ भनेर। अब कुन फुल टिप्नु यार, सेतो फुल त यति मात्रै भेटाएँ। म चाहिँ डेली भ्लग किन ल्याउन सकिरहेको छुइनँ साथीहरू, एकदम रिस उठिरहेछ, आफैमा मलाई रिस उठिरहेछ क्या। मलाई डेली भ्लग ल्याउनु छ, मलाई डेली भ्लग बनाउनु छ भनेर दिमागमा हुन्छ, तर कामले प्रेसरले साथीहरू भ्याउँदै भ्याउँदैन। अनि आफैमा फेरि कुनै बेला चाहिँ रिस उठ्छ क्या, यार मैले भ्लग ल्याउन पाइनँ यार डेली भनेर, यो हप्ता पनि डेली भ्लग ल्याउन पाइनँ भनेर चाहिँ एकदम आफै आफै चाहिँ मनमा कुरा खेलाउँछ अनि रिस उठ्छ क्या साथीहरू। मलाई भ्लग भनेको एकदम रुचि क्या साथीहरू, एकदम इन्ट्रेस्ट लाग्छ बनाउनलाई, तर मसँग टाइम नभएर, अस्मितासँग टाइम नभएर हामी बुढाबुढी चाहिँ त्यो त्यस्तो हुन्छ नि जुन एउटा इन्ट्रेस्टलाई चाहिँ त्यो हामी बनाउन सकिरहेको छैनौँ क्या। इन्ट्रेस्ट त फुल्ली हुन्छ बनाउँदाखेरि त फेरि साथीहरू फुल्ली एक्टिभ फुल्ली इन्ट्रेस्टले बनाइन्छ होइन, तर त्यही हो बनाउन डेली चाहिँ सकिरहेको छैन क्या। मेन प्रब्लम चाहिँ त्यही हो। अब मेन भनेको हाम्रो काममा व्यस्तता भएकोले गर्दाखेरि मात्रै हो, नभए त फ्री भएको भए त साथीहरू त्यो साथ कहिले नछोडिदिनु होला मेरो युट्युब फ्यामिली। म भ्लग सधैँ ल्याउनेछु, मलाई भ्लग 12 महिनामा 12 महिना नै ल्याउन एकदम इन्ट्रेस्ट छ, तर त्यही हो काम। अब काम मेन भनेको यहाँ हुँदाखेरि अब यदि हामी म र अस्मिता यहाँ भएको भए नि साथीहरू यस्तो भ्लगहरू ल्याउँथ्यो डेली होइन। अब त्यहाँ ससुरालीमा हुँदाखेरि चाहिँ के भयो कि खेतीपाती गाई बाख्रा गोरुहरू भएको हुनाले गर्दाखेरि चाहिँ त्यहाँ फुर्सद हुँदैन हामीलाई भ्लग गर्नु। जब डेली भ्लग ल्याउँछौँ हामीलाई पनि खुसी लाग्छ, मलाई पनि आफै खुसी लाग्छ कि आहा मैले यो हप्ता चाहिँ 7 दिनमा 7 दिन भ्लग ल्याएँ भनेर चाहिँ त्यो एउटा खुसी त हुन्छ। तर जुन हप्तामा चाहिँ अल्टरनेटिभ आउँछ नि, एक दिन आयो अर्को दिन आएन, एक दिन आयो अर्को दिन आएन, त्यसरी चाहिँ एकदम मलाई आफै पनि रिस उठ्छ क्या। अनि फेरि म आफै सोच्छु यार हाम्रो युट्युब फ्यामिलीले के सोच्दै होला यार, यो यसले भ्लग छोड्दैछ कि के, यसले भ्लग बनाउन इन्ट्रेस्ट लाग्दैन कि के भनेर हुन्छ नि साथीहरू, मनमा खेलाउँछ क्या मलाई पनि कुरा, हजुरलाई चाहिँ त्यस्तै लाग्छ होला भनेर। तर फेरि सोच्छु होइन हाम्रो त युट्युब फ्यामिलीहरू बुझ्ने हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होला केही समस्या पऱ्यो होला, काममा एकदम व्यस्त भयो होला, एकदमै बिजी हुनुभयो होला, त्यही भएर त नि कुनै दिन आउँछ कुनै दिन आउँदैन भ्लग, तर उहाँहरू चाहिँ फुर्सद भयो भने चाहिँ आइहाल्छ नि भ्लग भनेर सोच्नुहुन्छ भने साथीहरू मलाई थाहा छ हजुरहरूले चाहिँ हामीले बुझ्नुहुन्छ भनेर। अनि जब हाम्रो खेतीपातीहरू नि अलिअलि आधी लगाइदिन्छौँ नि साथीहरू, अनि फेरि जब हामी चाहिँ यो गाई बाख्रादेखि अलिकति छुटकारा पाउँछौँ नि त्यसपछि चाहिँ भ्लग बनाउनु मजा आउँछ। अनि भ्लग बनाउनु त फेरि मलाई म अस्मितासँगै हुँदाखेरि मजा आउँछ क्या। अनि अहिले अस्मितालाई सन्चो छैन, मलाई कस्तो नराम्रो आफै पनि लागिरहेछ भ्लग एक्लै बनाउन, ऊ हुँदाखेरि चाहिँ एकदम मलाई सपोर्ट हुन्छ क्या। एकछिन नछोड हजुरबुवालाई, यहाँ दाँत मोल्नु हुँदैछ, यो छोड्दै छोड्दै ओर्ल न बाबु, एकछिन बस न। तेरिका हेर्नु हो, एकछिन एकछिन जान छोड्दैन जग्गाको, यस्तो छ बच्चा एकदम। हजुरबुवा भनेको उसको लागि एकदम चिनी र कमिलाको जोडी क्या। ओइ नुहाउन तिमी नुहाउन। हेर्नु त साथीहरू बिहान उठी एक्टिभ देखाई, अब अहिले फेरि लोसे फिल हुँदैछ यसलाई। नुहाउनुहोस् न हजुर, मुइया नुहाउनु न, मुइया नुहाएपछि कपाल सपाल धुनुहोस् त, एकछिन फ्रेस हुनुहुन्छ तपाईँ, फ्रेस फिल गर्नुहुन्छ त त्यसपछि। लु जानु त नुहाउनु त, जानु न हौ, यसरी गुवाजै परेर नबस्नु न। नुहा बुढी नुहा, जा जा नुहा। म पूजा गर्न गएको है, म पूजासुजा गरेर साथीहरू त्यसपछि बुढाबुढी सँगै नास्ता गर्नुपर्छ।
म खाइसकेँ।
के खायो?
आम।
आँप खानु त खानु होइन, त्यो के पनि होइन त्यो।
खाएँ, पेट भर्यो।
आँपै खाएर पेट भर्यो? डाइटिङमा हो? ल म पूजा गरेर आउँदैछु। आज बुढीलाई चाहिँ आराम हुन्छ है साथीहरू। मलाई पनि यत्रो दिन भयो किन याद नभएको यार, तिमीलाई पनि याद आउँदैन थियो अस्मिता कि तेल लगाएर मालिस गरिदियो यसो टाउको पनि अलिक हल्को फिल हुन्छ भनेर। मसाज नगरेको कति दिन भयो भन त?
खालि ज्वरो आएको बेला।
त्यो मसाज नगरेको कति दिन भयो तिम्रो कपाल भन त? महिनै भयो कि क्या हो?
होला।
आज चाहिँ फुल्ली उसलाई चाहिँ ओइल मसाज दिँदैछु है साथीहरू, एकदम पुरा टाउको भिजाइसकेँ मैले तेलले अस्मिताको, एकदम आजलाई फ्रेस फिल होस्। यो मैले मसाज गरिदिइसकेपछि अस्मिता तिमी आधी घन्टा होइन, आधी घन्टामा नुहाउनु, त्यसपछि कपाल धुनु, एकदम हल्लुको फिल हुन्छ। कसरी फ्रेस हुँदैन म पनि हेर्छु त्यसपछि, कसरी मन एक्टिभ हुँदैन साथीहरू उसको होइन। बिहान बिहान उठेर खालि आँप खाएँ, ठिकै हो, हेल्दी हो आँप त, फ्रुट्स त खानुपर्छ, तर खाली पेट चाहिँ खानुहुन्न क्या अस्मिता। आँप चाहिँ बिहान उठ्ने बित्तिकै खाली पेटमा खानु हुँदैन क्या, पहिला केही खानुपर्छ। ओ बुढीलाई त मलाई एक हप्ता राख्नु मन छ कि साथीहरू, तर त्यहाँ कामले गर्दाखेरि चाहिँ यहाँ बस्यो भने पनि दिमाग त्यहाँ रहन्छ, जिउ मात्रै ज्यान मात्रै यता रहन्छ, शरीर यता मन उता भने जस्तै क्या। झन् त्यसरी झन् टेन्सन हुन्छ। फ्री माइन्डले बस्यो भने मात्रै हो अलिकति खुसी मिल्ने भनेको होइन, नभए त यसरी बस्यो भने झन् टेन्सन हुन्छ। छिटो छिटो अब खेतीको काम सकाएर, अनि अर्को कुरा साथीहरू, हामीले चाहिँ अब आउँदो सालमा खेतीपातीहरू अलिकति लाएर चाहिँ अरू आधी लगाइदिने भनेर सोचेको छौँ। त्यो भइदियो भने चाहिँ हामीलाई भ्लग बनाउन सजिलो हुन्छ नि त, फ्री हुन्छौँ क्या साथीहरू। अनि बाख्राहरू पनि बिस्तारै अझै कम गर्ने कि, साफै त हटाउन त अब हटाउँछ कि हटाउन कि हटाउँदिनँ। अब बाख्राहरू त साथीहरू कति बोल्नु हजुरले पनि लाग्दै होला कि ए यसले त खालि कुरा मात्रै गर्छ भनेर बाख्रा हटाउने, उहिले वर्षौँदेखि बोलेको पुरै भएको छैन, खोइ त बाख्रा हटेकै छैन भनेर। म बाख्रा हटाउँछु भनेर अस्मितासँग चाहिँ सल्लाह गर्छु। सासू मम्मी रिसाएर फायर, बोल्न नसक्ने मान्छेले कसरी एक्सप्रेसन गर्नु, रिसाउनु नै हुन्छ। त्यो रिस देखेर अब के लाग्छ भने अहिले बाख्रा बेचिदियो भने झन् टेन्सनमा आउनुहुन्छ भनेर साथीहरू हामी के गर्छौँ भने ल एक छोडिदियो छोडिदियो छोडिदियो, अब उहाँलाई चाहिँ राम्रो लाग्छ भने बाख्रा छोडिदियो भनेर हुन्छ। अब त्यहाँ हामी छोडिदिन्छौँ होइन, अनि फेरि सबै टाउको माथि आउँछ अस्मिताकै, फेरि अस्मितालाई नै त्यो सबै कुराको जिम्मेवारी आउँछ क्या साथीहरू, त्यो बाख्रालाई हेरचाह गर्ने फेरि काम अस्मितामाथि। अब त्यसले गर्दाखेरि अब मेरो बुढीले चाहिँ यसपालि के भनेको छ भने आफ्नै मम्मीलाई चाहिँ के भनेको छ भने उसले, मम्मी प्लिज हटाइदिनु अब बाख्रा साख्रा म सक्दिनँ भनेर। ज्वरो आएको बेला मात्रै भनेको हो कि यो साँच्चीकैमा भनेको हो? त्यो मान्छे ठिक भएपछि फेरि त्यो बाख्रामा माया नजाओस् नि। अहिले चाहिँ उसलाई ज्वरो लागेको भन्नाले ऊ अहिले चाहिँ अनएक्टिभ छ नि त साथीहरू, अहिले उसलाई सन्चो छैन, त्यही भएर चाहिँ बाख्रा हटाऊ, खेतीपातीहरू पनि आधी लाउन देऊ, हामी चाहिँ थोरै लाम आफ्नो घरको लागि खाना पुग्ने गरी मात्रै लाम भनेर भन्छ उसले होइन साथीहरू। अब अहिलेलाई हो कि अब पछि मान्छे सन्चो भएपछि के थाहा, काम गर्न फेरि जागर चल भने त भन्छ नि यसले चाहिँ, फेरि गर्छु भन्छ, फेरि भन्छौ भन त यहाँ साथीकोहरूसँग भन, क्यामेरामा भन है साथीहरू, यहाँ क्यामेरामा भन्दैछ उसले चाहिँ, फेरि भन्यो भने दुई जिब्रे हुन्छ हौ। ल भन, अब बाख्राहरू हटाउँछौ नि? यस, अब पो आउँछ साथीहरू भ्लग बनाउन मजा होइन साथीहरू। अनि हामी च्यालेन्ज गर्नुपर्छ, 30 days challenge daily vlog. के चाहियो, के चाहियो तिमीलाई? ल ल ल अहिले आउँदैछु, ल ल ममालाई मसाज भयो, ल तिमी ममालाई मसाज गर्दै गर त, म आउँदैछु। ल ममालाई मसाज गरिदेऊ, ल। ल ल ठुलो डब्बा ल्याइदिन्छु।
मजा आउँदैछ। राम्ररी जोड यस्तो यस्तो न यस्तो।
भोक लागिसक्यो, जाऊँ न अब यो मसाज गरेर हामी के खानुपर्छ हिँड्नु।
म नखाने।
आधी तेल त तिम्रै कपालमा लगाइदिएँ मैले, आधी तेल डब्बा। कस्तो थियो अस्मिताको कपाल यहाँसम्म थियो साथीहरू, कम्मरभन्दा तल थियो बिहेभन्दा अगाडि। बिहे भएर पनि बाबु भएर उक्लेको कि अब उसले कामले गर्दाखेरि यसो भएको, केयर नपुगेको नि तिम्रो कपालको, टाइम दिन नसकेर नि।
बाबु भएर होइन, केयर होइन, ड्याडी जतिखेर बित्नु भयो नि, न कोरे न तेल लाए, 13 दिन त्यत्तिकै त्यहाँदेखि।
अँ ए त्यहाँदेखि के यस्तै रहन्छ त, बिचमा केयर गर्नु पर्दैन त?
जति बेला अब हुँदैन।
अब उसले भन्छ ड्याडी बितेपछि 13 दिन क्रियामा बसेँ अनि त्यतिखेरै भएको अरे।
ए।
यी हेर्नुभयो जागर चलेको मान्छे, हेर्नुहोस् अलिकति एक्टिभ भयो कि रुख चढेको छ त पनि हेर्नु कत्रो सानो रुख, हे भगवान् कत्रो सानो रुख चढेको हो। भुइँबाट टिप्दिइहाल्थेँ नि म त पुगिहाल्छु नि माथिसम्म। के सोचेको हो अस्मिता, कहाँ चढेको माथमा? भुइँमा हेर्दा के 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 छ, बाबु पनि आयो अब तिमीलाई हेरेर। आऊ आऊ आऊ, मजाक नगर अस्मिता, हाँगा भाँचो भन्यो अहिले फेरि मजाक नगर क्या। हेर त के गरेको तिमीहरू, के भनेको ट्री हाउस बनाएको, ट्री हाउस बनाएको।
हजुर।
यहाँ हेर्नु त आम टिपेर यी झकारेर आम टिपिएले। त्यही घर बनाउने हो, ट्री हाउस हो। कति म त भुइँबाटै टिपिदिइहाल्थेँ नि आँपहरू। ल अब टिप्यो भने म अब खाइदिइहाल्छु एउटा। ए हेर्नु साथीहरू, उसको साथी आयो खेल्नलाई। यी दुवैजना अब बाइक चलाउँछ। ल बिस्तारै लग बाबु, बिस्तारै। ए तिमीहरू त घर भत्काउँछौ रे बुवाको घर। के चाहियो हजुरलाई? चप्पल लिन आएको हो? तिम्रो साथीले स्टार्ट गरिदियो, जाऊ त। छोडिदेऊ न त तिमी। अब तिमी मामा घर जाने अनि कसले छोडिदेऊ न, अनि त्यसपछि आउँदैन तिम्रो साथी। ए भाइ पुरै आउँदैन, हेर्नु यहाँ ठोकर लगाइदिन्छ फेरि। अँ ल चप्पल लगाएर गर बाबु। फुच्चे तिमी पनि चप्पल लगाएर गर, त्यसरी खाली खुट्टा नहिँड, त्यहाँ कमिलाले टोक्छ। चप्पल लाऊ, चप्पल लाऊ, चप्पल लाऊ अनि जाऊ खेल। अँ जाऊ पालो पिलो रिवान्सलाई भन्नु मलाई पनि देऊ, जाऊ। घर जान्छु भनेको साथीहरू, ठ्याक्कै पानी पर्यो, पानी पर्यो। अब घर कसरी साथीहरू, कसरी जाने होला? आजको खेती हामीले जन भरोस नै छोडिदिएको छौँ साथीहरू, किनकि आज हामी यहीँ छौँ। अस्मिताको हेल्थले गर्दाखेरि, अस्मिताको स्वास्थ्यमा खासै भनौँ न पुरै मान्छे ठिक भएको छैन नि त, अनि त्यसले गर्दाखेरि पनि आज हामी बसेको। अब बसेको त के भन्नु साथीहरू, बेलुकातिर निस्किने नै हो, तर पनि अब दिउँसो घाम गर्दाखेरि चाहिँ निस्किने होइन। अनि आज जनले जे गरोस्, आज जनले नै रोपा रोपिदियोस्, धान रोपिदियोस्, सबै गरिदियोस्, आज हामी जन भरोस नै छौँ। किनभने हजुरबुवा त गर्नुहुन्न, मेरो सासू त त्यतिकै जानुहुन्न खेती, अब सक्नुहुन्न। अब जे गर्नुहुन्छ जनले गर्नुहुन्छ। आज अघि बुवालाई चाहिँ एकजनाले फोन लगाइदिनु भएको थियो, सो उहाँले गर्नुभएको थियो फोन। अनि हामीले भन्नुभयो 3जना मात्रै आउनु भएको छ अरे, जम्मा 10जनालाई हामीले भनेको 3जना आउनु भएको छ, बाँकीजना चाहिँ भोलिदेखि आउनुहुन्छ। अब त्यही 3जनाको भरोसा आज छोडिदिउँ। अब आज जान्छौँ घर, त्यसपछि भोलिदेखि अब कतिवटा जना आउँछन्, त्यसपछि भोलि अझै हामी जुटाउँछौँ। आज हामी नभएको कारणले गर्दाखेरि पनि 3जना मात्रै आउनुभयो क्या साथीहरू। अब खेतमा धान रोपिदिने हुने जन खोज्न नि गए साथीहरू, अलिक गाह्रो छ क्या। बच्चाले ललाई फकाइ गरे जस्तै फकाउनुपर्छ। हिँड्नु न त मेरो खेत हाम्रो यस्तै यस्तै क्या, अलिकति चाहिँ विनम्र तरिकाले बोल्नुपर्छ क्या साथीहरू। साथीहरू हामी घर फर्किँदैछौँ अनि बाटोमा छौँ अहिले। पानी परेर हेर्नु न हटिया पनि भ्याउँदिनँ भनेर सोचेको, अब ठ्याक्कै अहिले घुम्न आउँदाखेरि चाहिँ हटिया पनि भ्याइहाल्दैछु। यहाँ हामी बोरी किन्दैछु, तर सुकेको रहेछ अलिकति बोरी।
पनि नहीं।
हामीलाई चाहिँ लागेको थियो हटिया पाउँदैन साथीहरू, भरे हटिया त छँदै रहेछ अहिलेसम्म पनि। के किन्यो है? ए बोरी बैगुन। ल साथी हिँडेको पानी पर्दै पर्दै आयौँ कि, हेर्नु नि पानी अहिलेसम्म परिरहेछ। त्यही चिपिर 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 ठुलो पानी सकिने बित्तिकै हामी आयौँ। ल बस, घर पुग्यौँ साथीहरू। यहाँ सासू मम्मी के पकाउँदै हुनुहुन्छ हेर्नुहोस्। हामीले चाहिँ बोरी बैगुन अनि मासु ल्याएको छौँ। ए यो आँप हो, मासु कहाँ हो? यहाँ मासु पनि ल्याएको छौँ। खोइ मम्मी के पकाउनु भयो? भात मात्रै? आहा ग्यास चुल्हा हेर्नु त सबै पोखाएर के चढाउनु भएको छ। मम्मी भात अनि के पकाउनु भयो? भर्खर पकाउनु हुन्थ्यो भात। अनि झोलमा के बनाउनु वाला थियो? के बनाउने वाला हुनुहुन्थ्यो तपाईँ? झोल। ए झोल पनि बनाउनु भयो, मेरो आँखै गएन। मम्मीलाई खालि खालि आलु र मसौडा। ल म मासु पकाइदिन्छु, तर लसुन चाहिँ केलाइदिनु, लसुन र प्याज। ल म कपडा चेन्ज गरेर आएँ अहिले। बल्ल खानासाना खाएर फ्रेस भयो साथीहरू। मासु पकाउने पालो पनि मेरै भयो, तर मैले चाहिँ भिडियो बनाइनँ। गर्मी यति भयो नि साथीहरू, म पुरा पसिना पसिना भएको थिएँ। अनि मासु सासु फटाफट पकाएर सबैजना खाएरै हेर्नु सुन्नुभयो साथीहरू, आकाश गडगडाइरहेछ, पानी पर्छ होला। फटाफट खाएर चाहिँ म फ्रेस भएँ साथीहरू। एकदम गर्मी त म जिउ पुरै धोइसक्यो अहिले, यति गर्मी भयो मलाई। अनि हाम्रोतिर पानी परिरहेको थियो, यहाँ त घर आउँदाखेरि साथीहरू एक थोपा पानी परेको रहेनछ। बाटोमा त पानी थियो, हटियामा फेरि पानी थियो। हटियादेखि यतातिर चाहिँ हाम्रो ससुराली बाटोतिर चाहिँ एउटै पानी थिएन। अनि हाम्रोतिर मेरो घरतिर त 3 बजेदेखि पानी पर्ने स्टार्ट भयो। यहाँ भनेको त भन्छ दिनभरि एक थोपा हालेको छैन पानी, एक थोपा परेको छैन अरे पानी। अनि साथीहरू आज घर आउने बेलामा बाबुलाई चाहिँ ल्याउनै पाइनौँ। खासमा चाहिँ हामी हिजो आएको बाबुलाई भेट्न, अनि बाबुलाई आज लिएर आउँछु भनेर चाहिँ गएको भरे बाबु लिएर आउनै पाइनौँ। बाबु यति रोयो यति रोयो, बाबालाई पनि रुवाउनु भयो, बाबा पनि रुनुभयो, मम्मी पनि रुनुभयो, दुवैजना रुनुभयो साथीहरू। बाबुले दुवैजनालाई रुवाए।
अनि त्यो मोमेन्ट फेरि म क्याप्चर गर्न पाइनँ क्या। त्यो अवस्थालाई मैले क्याप्चर गर्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या। क्यामराम्यान भएन, कसले गर्ने? म बाबुलाई समातेको छु, अस्मिता बाबुलाई जबरजस्ती जुत्ता लगाइरहेको थियो। यता म बाबा रोइराख्नु भएको छ, मम्मी उता रोइराख्नु भएको छ। अनि कान्छा भाइ उताबाट चाहिँ छोडिदिनु दादा, छोडिदिनु दाइ भनेर मलाई क्या, छोडिदिनु दाइ, बरु भोलि भयो भने चाहिँ भोलि हामी पुर्याइदिन्छौँ। अब भोलि चाहिँ भाटभटेनी जाने अरे, भाटभटेनी घुमाएर ल्याउने। मेरो बाबुले चाहिँ टिकटकमा हेऱ्यो साथीहरू, भाटभटेनीको ओपनिङ भएको। अनि भाटभटेनी जल्दाखेरि उसलाई थाहा थियो नि त जेन्जीमा जलेको भनेर, उसलाई एकदम अहिलेसम्म पनि याद ताजा छ। बाबा त्यो त जेन्जीहरूले जलाएको होइन भनेर भन्छ। अब नयाँ ओपनिङ भयो, अब भएपछि बाबा जाम कि जाम भनेर, बाबा त होइन बुवा जाम कि जाम। अनि बाबा अनि भाइ सायद भोलि यहाँ आउनुहुन्छ होला भाटभटेनी घुमेर, अनि बाबुलाई चाहिँ उतैबाट ल्याइदिनुहुन्छ होला यतातिर। अनि त्यसपछि भोलि बाबु आउँछ साथीहरू। तर बाबा पनि आज एकदम रुनुभयो, मम्मी त झनै एकदम रुनुभयो साथीहरू। तर त्यो मोमेन्ट क्याप्चर गर्न पाइनँ है साथीहरू मैले। म बाबुलाई सम्हालिरहेको थिएँ, अस्मिता पनि बाबुलाई, हामी दुईजना बाबुलाई समातेर बाइकमा चढाइरहेको थिएँ जबरजस्ती। उहाँहरू दुईजना चाहिँ धुरु धुरु रुनु हुँदै थियो। अब कसले कसले क्याप्चर गरिदिने साथीहरू? कुनै बेला हुन्छ क्या, यस्तो मोमेन्टहरू हुन्छ जुन चाहिँ सायद मैले भ्लगमा ल्याउन पाए हुन्थ्यो लाग्छ, तर अनफोर्चुनेटली ल्याउन पाइँदैनौँ, ल्याउन सक्दैनौँ साथीहरू। त्यो माहौल नै यस्तो भइदिन्छ कि क्यामेरा अन गर्ने एउटा मान्छे नभएर त्यहाँ क्या साथीहरू। युट्युबबाट त मन्थली इन्कम आइरहेछ हाम्रो, मन्थली मन्थली मन्थलीमा आइरहेछ, तर पनि एउटा हुन्छ नि त्यो लेभलसम्म हामी पुगेको छैनौँ कि हामी एउटा क्यामराम्यान राख्ने हैसियत अहिले छैन साथीहरू। तर हजुरहरूले चाहिँ माया र सपोर्ट सधैँ गरिदिनु होला। हजुरहरूको माया सपोर्टले जे पनि हुनसक्छ। र हामीलाई चाहिँ यति खुसी लाग्छ नि साथीहरू, मेरो युट्युब फ्यामिली यति माया गरिदिनुहुन्छ हामीलाई। म भ्लगहरूमा जे होस् मलाई भ्लग बनाउन जति इन्ट्रेस्ट लाग्थ्यो त्योभन्दा डबल इन्ट्रेस्ट लाग्छ जब हजुरहरूले चाहिँ यति मायाले लाइक र कमेन्ट गर्नुहुन्छ कि साथीहरू। र एउटा सानो रिक्वेस्ट र इन्सिस्ट गर्छु ल साथीहरू, भ्लग जब हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउँछ नि, हामी जब भ्लग अपलोड गर्छौँ 5 बजे, 5 बजे बज्नुभन्दा अगाडि 10 मिनट अगाडि कि त 5, 5:30 बजीतिर जब भिडियो अपलोड गर्छौँ नि साथीहरू, तपाईँहरूमा जतिखेर नोटिफिकेसन आउँछ नि, प्लिज साथीहरू फर्स्ट लाइक र कमेन्ट छोडिदिनु होला। केही नभए पनि हार्ट कमेन्ट गरिदिनु होला साथीहरू, र एक लाइक गरेर त्यसपछि भिडियो हेरिदिनु होला। त्यति गरे साथीहरू एकदमै राम्रो हुन्छ, हामीलाई पनि राम्रो लाग्छ, हामीलाई एकदम सपोर्ट हुन्छ साथीहरू त्यसरी चाहिँ। सो भिडियोको यो नोटिफिकेसन आउने बित्तिकै जब तपाईँहरू भिडियो हेर्नुहुन्छ, सो एक लाइक अनि एउटा चाहिँ हार्ट पठाउन नबिर्सिनु होला साथीहरू। चाहे हजुरलाई चाहिँ कुनै पनि किसिमको सुझाव या कुनै पनि किसिमको आफ्नो मनमा लागेको कुराहरू छ भने चाहिँ हामीलाई कमेन्ट थ्रु भन्न सक्नुहुन्छ युट्युब फ्यामिली, किनभने हजुरको मनको कुरा चाहिँ हामी कमेन्ट थ्रु मात्रै बुझ्न सक्छौँ र के भन्नुभएको छ, तपाईँहरूको मनमा के छ भन्ने कुरा जान्न चाहन्छौँ के साथीहरू। हाम्रो भ्लग हेरेर हजुरलाई कस्तो लाग्छ भनेर मलाई थाहा छ, हाम्रो युट्युब फ्यामिली हाम्रो भ्लग एकदम मन पराइदिनुहुन्छ। हामी मात्रै हो क्या नभ्याएर डेली भ्लग हाल्न नपाएको, नभए त डेली भ्लग हाल्न यति यति मेरो चाहना हो नि साथीहरू। अब तल चाहिँ अस्मिता मम्मी दुवैजना टिभी हेर्दैछन्। मम्मी टिभी हेर्न सक्नुहुन्छ, मम्मीको यहाँ सिरियल है। यता अस्मिता चाहिँ मोबाइल हेर्दैछ। म गएको सुत्न। सबभन्दा फर्स्ट सुत्ने मान्छे यो घरको म हो साथीहरू। मलाई फ्यान खोल्ने बित्तिकै म सुतिहाल्छु। अब अस्मिता भनेको म टिभी हेर्दैन, मोबाइल हेर्छ, कसलाई कम्पनी दिनलाई। अहिले हजुरबुवा आउनुहुन्छ है अहिले एकछिनमा। हजुरबुवा र बुहारी दुवैजना चाहिँ कसरी टिभी हेर्नुहुन्छ भनेर उहाँहरूलाई चाहिँ अब कम्पनी दिनलाई अस्मिता त्यहाँ बसिरहेको हुन्छ अब। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यहीँ राख्न चाहन्छु। मलाई थाहा छ हजुरले चाहिँ हाम्रो भ्लग एकदमै मन पराइदिनुहुन्छ। लाइक कमेन्ट सेयर गर्न कहिले पनि नबिर्सिनु होला मेरो गाइज, भन्नु पर्दैन तर पनि म भनिरहेको हुन्छु। र नयाँ साथीहरू जुटिनु भएको छ भने एकचोटि लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अर्को नेक्स्ट न्यू भ्लगमा।